सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रम सफलताका पाइलाहरूमा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला फुटबल खेलाडी हिरा भुजेलज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सफलताका पाइलाहरू।
हिराजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सबै यहाँका शुभचिन्तकहरूले प्रे गरिरहनु भएको छ, छिट्टै यहाँ चाहिँ ब्याक हुनुहोस् मैदानमा भनेर होइन, र यहाँलाई गेट वेल सुन भन्न चाहन्छु।
हस्, thank you.
धेरैजनालाई चाहिँ कस्तो लाग्छ भने बाहिर नर्मल मान्छेहरूलाई यहाँले पनि सुन्नुभएको छ होला होइन, ओहो एकैचोटि हामी जस्तै हाम्रो हिरा भुजेल भयो, साम्बा भयो, सबैजना होइन हाम्रो नेपालको स्टारहरू हो नि त। त्यो देखेर चाहिँ सबैजनाको मनमा एउटा सबैजना इन्सपायरिङ हुन्छौँ, सबैलाई लाग्छ कि वाओ कस्तो राम्रो छ है, उहाँहरू कति उहाँ स्टार हुनुहुन्छ। तर त्यहाँ आइपुग्नको लागि यहाँहरूले कति धेरै मेहनत गर्नुभएको हुन्छ क्या। हामीले त्यो सट्ट त्यो सफलता देख्दाखेरि त्यो पछाडि लुकेका ती दुःखहरू चाहिँ हामीले देख्दैनौँ नि त। जस्तै यहाँहरूले पनि बताउन चाहनुहुन्न कति कुराहरू। आज चाहिँ यहाँको त्यो एउटा सफलताको कथा म सुन्न चाहन्छु होइन, र यहाँलाई अहिले कस्तो छ?
अहिले चाहिँ अब सर्जरी गरेर भर्खर रिकभरी भइरहेको छु।
हजुर,
अब रिकभरीकै फेजमा छु। अब टाइम लाग्छ अझै कमब्याक हुनलाई त अझै 6 मन्थ लाग्छ।
विगत 9-10 वर्षदेखि यहाँ फुटबल टिमको राष्ट्रिय टिममा हुनुहुन्छ र यहाँले मैले भनिसकेँ यहाँको नाम जसरी नै हामीलाई एउटा डायमन्ड हुनुहुन्छ र यहाँ चम्किरहनु भएको छ, चमकदार हिरा।
हजुर,
हामी यहाँलाई एकदमै हुन्छ नि सबैजना यति धेरै मन पराउँछौँ, यति धेरै माया गर्नुहुन्छ सबै शुभचिन्तकहरूले, यहाँलाई पनि थाहा छ होइन। र यहाँको यो राष्ट्रिय टिममा 8-9 वर्ष बस्नुभन्दा अगाडिको होइन त्यो दुःखका सङ्घर्षका कथा चाहिँ मैले फर्स्टै सोधेँ भने यहाँले कसरी भन्न चाहनुहुन्छ?
धेरै नै स्ट्रगल गरेर आज यहाँ छु, किनभने त्यो ठाउँमा चाहिँ अब एकदमै गाह्रो थियो क्या फुटबल खेल्नलाई। सबैले चाहिँ छोरी मान्छे एउटा फुटबल खेल्नु हुँदैन होइन, छोरी मान्छेले छोटो लुगा लाउनु हुँदैन भन्ने समाज भन्ने ठाउँबाट चाहिँ म आज त्यस्तो ठाउँहरूलाई चाहिँ पार गरेर आज यो ठाउँमा छु। धेरै नै स्ट्रगल गरेँ, धेरै मान्छेहरूले चाहिँ धेरै कुरा काटे, धेरै खुट्टा तान्ने मान्छेहरू चाहिँ थिए त्यो ठाउँमा। तपाईँको एउटा गाउँ, एउटा बजार, एउटा जिल्ला, अञ्चल, क्लब हुँदै चाहिँ आज म नेसनल टिममा भएको हो होइन। एकैचोटि आएर मैले नेसनल टिम खेलेको होइन।
यहाँको 8-9 वर्ष राष्ट्रिय टिममा रहँदाको एउटा छुट्टै स्ट्रगल छ होइन। कस्तो हुन्छ भने हामीलाई त्यो विभिन्न वातावरणहरूले पनि हामीलाई इम्प्याक्ट गरिरहेको हुन्छ नि त। जस्तै हिरा भुजेल जन्मेको ठाउँ होइन, उदयपुर जिल्लाको कटारीमा जन्मिनु भयो यहाँ होइन।
हजुर,
जस्तै स्कुल लेभलमा पनि यहाँले काहीँ न काहीँबाट कति कति खेलाडीहरू यस्तो हुनुहुन्छ जस्तै ठुलो भइकन पनि सिक्नु भएको हुन्छ होइन। तर एउटा त्यो मोह माया अनि यति वर्षसम्म राष्ट्रिय टिममा बस्नको लागि र यति धेरै चम्किनको लागि त्यो एउटा भिन्दै नै एनर्जी चाहिने रहेछ। त्यो मैले पर्सनली अनुभव गरेको कुरा होइन। जस्तै यहाँहरू जस्तो धेरै खेलाडीहरूसँग कुरा गर्दाको क्रममा तपाईँले त्यो कटारीमा चाहिँ कस्तो इन्भाइरोमेन्ट थियो, जस्तै यहाँ स्कुल जाँदाखेरि होइन, जस्तै आफ्नो घर परिवारले पनि धेरै कुराहरू हामीलाई राम्रो होस् या नराम्रो होस् हामीलाई असर त पर्छ नै होइन। त्यो वातावरण कस्तो थियो यहाँ सानोमा कतिको फुटबल खेल्नुहुन्थ्यो?
सानोमा चाहिँ कस्तो थियो भने अब नर्मली अरू गेमहरू पनि यत्तिकै खेलिन्थ्यो, रमाइलोको लागि खेल्ने क्या, फुटबलले पनि खेले पनि केटाहरूसँग रमाइलोको लागि खेलिन्थ्यो।
रमाइलोको लागि। हजुर
त्यो खेल्दाखेरि खेल्ने क्रममा चाहिँ कस्तो भयो भन्दाखेरि केटाहरू चाहिँ एक दिन फुटबल खेलिरहेको थियो, त्यतिखेर मेरो दिमागमा क्या टक्क आएको कि हामी पनि खेलौँ न फुटबल भनेर मैले केटीहरूलाई त्यतिखेर भनेको थिएँ।
हजुर,
अनि एउटा दिदीले त्यही बेलामा चाहिँ कस्तो बजारको दिदी चाहिँ हाम्रो स्कुलमा पढ्न आउनुहुन्थ्यो नि त, त्यो दिदीले चाहिँ कस्तो भने हामी फुटबल खेल्छौँ बाहिर, उनीहरू चाहिँ जिल्लातिर गएर खेल्नुहुने रहेछ कि। अनि त्यो बेलामा फुटबलको कुराहरू आयो, तिमीहरू फुटबल, हामी फुटबल खेल्छौँ भन्ने कुरा आएपछि हामी पनि खेलौँ न त, मैले आफैले क्या त्यो दिमागमा आएको, कसैले मलाई त्यो फुटबल खेल यताउति भने होइन क्या त्यो टाइममा चाहिँ।
गट फिलिङ।
अनि म आफैले चाहिँ त्यो केटीहरूलाई त्यतिखेर हामी पनि फुटबल खेलौँ भनेर त्यो बेलामा 5 रुपियाँ क्या, त्यो बेलाको 5 रुपियाँ पनि त ठुलै हुन्थ्यो क्या।
हजुर, धेरै ठुलो कुरा हो।
अनि मैले त्यतिखेर 5 रुपियाँ सबै केटीहरूसँग गएर 25 रुपियाँ, टोटल्ली 25 रुपियाँ उ गऱ्यौँ। 25 रुपियाँमा ब्लडर आउँथ्यो कि, त्यो पनि च्यातिएको त्यो बल हुन्छ नि, छाला क्या फुटेको, त्यो बलमा त्यो किनेर त्यो राखेर मैले केटीहरूसँग ल हामी पनि फुटबल खेलौँ भनेर मैले आफै केटीहरूलाई चाहिँ त्यो यो कुराहरू राखेर चाहिँ मैले एउटा टिम बनाएको थिएँ कि।
हजुर, सेकेन्ड ह्यान्ड भनौँ न। हजुर हजुर,
हजुर, अनि त्योसँग चाहिँ हामी पनि त्यो बजार केटीसँग फुटबल खेलौँ न त, हामी चाहिँ किन खेल्नु, उनीहरू खेल्न सक्छ हामी किन नसक्ने भनेर म आफैले नै त्यतिखेर फुटबल खेलेको।
हामीभन्दा हामी पनि के कम। हजुर
त्यो बेलामा फुटबल खेल्दाखेरि 350 रुपियाँ प्राइज हामी आफैले त्यो पैसा कलेक्ट गरेर खेलेको थियौँ।
हजुर,
त्यतिखेर खेल्दाखेरि मेरो साथीहरूसँग जर्सी कट्टु यो थाहै छैन क्या, तपाईँको फ्रक स्कर्ट
थाहा नै छैन।
हजुर।
अनि त्यतिखेर एउटा हाफ प्यान्ट, त्यो चेकवाला हाफ प्यान्ट हुन्थ्यो कि, मैले त्यो लाएर खेलेको थिएँ कि फर्स्ट टाइम खेल्दाखेरि।
ए हजुर हजुर।
जुत्ता त कहाँ त्यो परै जस्तो होइन, त्यो त कहाँबाट, त्यो त सम्भवै थिएन त्यतिखेर, अब जर्सी नै थिएन, जुत्ता कहाँबाट आउने।
झन् परे जस्तो त। हजुर हजुर
त्यसरी फुटबल खेलेको कि। अनि त्यसरी खेल्दै जाँदाखेरि त्यतिखेर हामी सायद हारेको थियौँ होला, अनि त्यसरी स्टार्ट भयो कि मेरो चाहिँ।
हजुर। त्यतिखेर ग्रुपमा यहाँले बनाउनु भएको टिमको आज अरूजना चाहिँ हाम्रो राष्ट्रिय टिममा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर। हुनुहुन्न, यस्तो भयो।
हजुर
त्यो खेल्यौँ, खेलिसकेपछि चाहिँ अब त्यतिखेर अलिकति स्पिड स्पिड अलि कडे। अब त्यतिखेर अब पोजिसन के हो, अब त्यो ट्रेनिङहरू पाएकै थिएन नि त मैले त। उनीहरूले चाहिँ वहाँनिर मेरो स्पिड अलिकति जोस त्यो देखेर होला उहाँहरूले त्यो बजार केटीहरूले मलाई बोलाउनु भयो क्या।
हजुर
बोलाइसकेपछि उहाँहरू चाहिँ धनुषा जिल्लाबाटै खेल्नु हुँदो रहेछ।
हजुर
अनि उहाँहरूले एउटा के ललिता सुनवार भन्ने दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ तिमी हाम्रो टिमबाट आऊ भन्नुभएको थियो कि। त्यतिखेर फेरि घरको अब त्यो ठाउँ गाउँमा त अलिकति डरै हुन्छ नि त, छोरी मान्छे चाहिँ बाहिर फुटबल अब त्यो ठाउँबाट बाहिर फुटबल खेल्न जाने भनेपछि त ला अब यो छोरीलाई चाहिँ बेचिदिने हो कि होइन, त्यस्तो थियो नि त पहिला त।
हजुर हजुर
अब त्यो कुराहरू आउँदाखेरि चाहिँ मैले पनि डराएँ म आफै पनि, किनभने सबैकोले त्यस्तै कुरा गरेपछि त आफूलाई पनि पर्छ नि त।
हजुर। डर हुन्छ। हजुर
अनि मैले त्यतिखेर उहाँ त्यो दिदीलाई भनेँ क्या, म एक्लै त आउँदिनँ त्यतिखेर, मलाई कोही साथी भयो भने मात्रै आउँछु भनेको थिएँ क्या।
हजुर
अनि त्यसपछि मैले एउटा दिदीलाई को किपर दिदीलाई उ गरेर अनि गएको थियौँ क्या, खेल्न गयौँ। त्यसपछि यता जनकपुरबाट खेल्नु हुँदो रहेछ दिदीहरू चाहिँ।
हजुर
अनि त्यसपछि आएँ दिदीहरूसँग, त्यसपछि कोचहरू पनि भेटेँ। त्यसपछि चाहिँ मैले ट्रेनिङ पाएँ। मेरो लागि चाहिँ अब उहाँहरूलाई चाहिँ भगवानै मान्नुपर्छ। त्यो जुन जनकपुरबाट चाहिँ रोशन लामा, कल्याण खड्का, अब उहाँहरू हुनुहुन्छ, जय लामा, उहाँहरू चाहिँ मेरो लागि भगवान् हुनुभयो क्या, एउटा भेटेको जस्तो भयो क्या।
हजुर
त्यहाँ आएर उहाँहरूको हप्तामा एकताल ट्रेनिङ गराउनुहुन्थ्यो तपाईँको। म अब भोर्लेको मान्छे, भोर्लेबाट त्यति बेला अहिले पो अब सुविधा छ, रोडहरू छ के छ, मलाई हिँडेर आउनलाई बजारमा आधी घन्टा लाग्थ्यो कि।
हजुर हजुर
म 4 बजे, 3 बजे, 3:30 बजे उठ्थेँ क्या घरबाट। फेरि फुटबल खेल्ने वातावरण थिएन, किनभने कसैले पनि फुटबल खेल्दैन अनि तिमीले पनि खेल्नु हुँदैन।
हजुर
अब मेरो चाहिँ फ्यामिली पनि त्यस्तै थियो नि त, त्यो भएको भएर चाहिँ अब बिग्रिने हो कि भन्ने टाइपको थियो सबैको माइन्डमा।
हजुर
त्यो भएर चाहिँ दिनुहुन्थेन। अनि त्यही भएर म भागेर जान्थेँ क्या, बिहानै उठेर 3-4 बजे उठेर भागेर हिँड्दै कहिले जाने, कहिले साइकलमा जाने, त्यस्तो हुन्थ्यो। त्यहाँबाट हिँडेर गएर तपाईँको बजार त पुग्यो आधी घन्टामा, त्यहाँबाट 7 किलोमिटर फेरि गाडीमा जानु पर्थ्यो।
हजुर
फेरि त्यो बेला पैसा हुन्थेन नि त, हामी चाहिँ फेरि दादागिरी के, सबजना त्यो गाडीमा बस्ने, अनि हामी खेलाडी हो।
हजुर हजुर हजुर। हामीसँग पैसा नलिनु भन्नु।
हो, कति ताल दिन्थेनौँ, किनभने पैसै हुन्थेन नि त।
हजुर हजुर।
कहिले काहीँ भएको बेला चाहिँ सानसहित दिने, नत्र भने माथि त्यो गाडीको बसको हुन्छ नि माथि छत भन्छ नि, हो त्यहाँ चढेर नि 7 किलोमिटर त्यहाँसम्म जान्थ्यौँ गाडीमा हो।
दिने छ हजुर हजुर।
त्यहाँबाट झरेपछि फेरि तपाईँको खोलाको बाटो हामी लगभग 1 घन्टा फेरि हिँड्नु पर्थ्यो कि, सिन्धुली जान्थ्यौँ कि हामी त्यो ट्रेनिङको लागि।
ए हजुर हजुर
जनकपुरबाट कोचहरू आउनुहुन्थ्यो हप्तामा एकताल, अनि हामी चाहिँ यहाँबाट त्यो कटारीबाट भोर्लेबाट उहाँ सिन्धुली जान्थ्यौँ। सिन्धुली गएर सिन्धुलीको केटीहरू अनि हामी कटारीको केटीहरू मिक्स भएर अनि त्यहाँ हामी प्र्याक्टिस गर्थ्यौँ कि हप्तामा एकताल।
हजुर। त्यतिखेर खेल्दा पनि यहाँ भएको टिममा त सधैँ विनर हुनुहुन्थ्यो होला है?
विनर त हुन्थेन, किनभने जिल्लाको टिम हुन्थ्यो, अब रेगुलर त हो नि, सबै कुरा प्र्याक्टिस हो।
हजुर हजुर
अब हप्तामा एकताल, त्यही पनि हाम्रो राम्रै थियो। हामीले एकताल सेकेन्ड मेडल चाहिँ ल्याएको थियौँ क्यारे।
हजुर।
त्यो हुँदा हुँदा अब
तर यहाँहरूलाई त्यतिखेर त केही पनि फेसिलिटिजहरू नै थिएन, न ट्रेनिङ थियो न त यहाँहरूको फाउन्डेसन, यहाँहरूलाई त्यो त फनको लागि खेलिरहनु भएको थियो नि त।
हजुर त्यस्तो केही पनि थिएन। अब भने नि मैले, अब सुरुमा खेल्दाखेरि त्यो जर्सी नै नलागेको मान्छे, जब त्यो दिदीहरूले बजारबाट जिल्ला जाँदाखेरि त जुत्ता पनि पाउने होइन, त्यतिखेर पाएको क्या मैले, जुत्ता पाएँ, जर्सी पाएँ, बल, अब त्यस्तो नयाँ बलै कहाँबाट पाउने, त्यो त सम्भवै थिएन क्या त्यो बेलामा।
हजुर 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 हजुर
अनि त्यो बल त्योहरू दिनुभएको थियो, पाएको थिएँ। त्यतिखेर चाहिँ त्यो जुत्ता लाएर कसरी खेल्ने, अब कहिले जुत्ता लाएर खेलेको छैन होइन, कसरी खेल्ने, त्यो हुँदो रहेछ क्या, अलिकति अप्ठ्यारो अब लगाइरहेको भए पो अब बानी हुन्छ होइन।
हजुर हजुर। नलागेको मान्छेलाई एकैचोटि लाउँदा अनकम्फर्टेबल भएको।
हजुर। अनि तर एकदमै ह्याप्पी पनि भएको थिएँ। अब त्यतिखेर हामी मेरो फर्स्ट गेम सीतापुर कि कहाँनिर खेलेको थियो होला म त्यतिखेर।
हजुर। अहिले हामीले धेरै नेसनल टिममा रहनुभएको खेलाडीहरूसँग कुरा गरिराख्दाखेरि चाहिँ कतिजना जस्तै महिलासँग कुरा गर्दाखेरि पनि घरबाट धेरै सपोर्ट छ, मलाई घरबाट पुस गर्नुहुन्छ भनेर भन्नुहुन्छ होइन। तर मलाई के लाग्छ भने यो कोर एरियामा मात्रै छ, यहाँ पनि धेरै पुरानी मान्छे होइन होइन, यहाँ 7-8 वर्ष नेसनल टिममा रहनुभयो, तर सानै उमेरमा यहाँ एपिएफमा आइसक्नु भएको थियो, त्यो कारणले आउनुभएको छैन होइन।
हजुर हजुर, म 17 वर्षमा आएको होला।
हजुर, 17 वर्षमा आउनुभयो। त्यतिखेर अब उदयपुर भनेको पनि एउटा पहाड हो होइन, अब काहीँ सहर एरिया पनि छ, गाउँ एरियाहरू पनि छ।
हजुर,
अब यहाँको कुरा सुन्दाखेरि म अन्दाज लाउन सक्छु, तर छोटै गाउँमा नै थियो यहाँको घर होइन।
गाउँै छ। हजुर हजुर हजुर
त्यतिखेर यहाँको त्यो फुटबल खेल्ने वातावरण कस्तो थियो? जस्तै घरबाट आफ्नो दाजुभाइहरूले होइन अब के भन्नुहुन्थ्यो?
हजुर
अनि छर छिमेकमा कस्तो हुन्छ भने हाम्रो गाउँतिर चाहिँ होइन, म पनि गाउँको केटी हुँ होइन, अलिकति घरमा ढिलो आयो भने किन ढिलो आइस्, अनि केही लुगा लगायो भने ए त्यस्तो टाइट पेन्ट लाउनु हुँदैन, किनभने त्यो सुनेर मैले पनि आएको छु क्या। जस्तै यहाँहरूलाई त्यतिखेर त्यो सुन्नु परेको थियो कि थिएन?
हजुर, थियो, किन नहुने होइन।
हजुर
मेरो घरमा फुटबल अब यस्तो हुन्थ्यो, त्यति गाउँै हो क्या त्यो चाहिँ। अब कस्तो भने छोरा मान्छे चाहिँ खेल्न जानु हुने, छोरी मान्छे चाहिँ जानु नहुने, अब यो चाहिँ बिग्रिने भयो भन्ने टाइपको थियो नि त।
हजुर हजुर
अनि मेरो दादा हुनुहुन्थ्यो क्या, अहिले बाहिर हुनुहुन्छ, दादा चाहिँ जाने, म फेरि अलिकति जिद्दी नै थिएँ, अब सबैभन्दा सानो पनि भएँ, त्यही भएर पनि होला अलिकति जिद्दी थिएँ, भनेको मान्दिनँ क्या।
हजुर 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 हजुर
दादा चाहिँ जाने अनि मैले चाहिँ जानु नहुने, जहिले त्यही क्वेसन क्या घरमा, तँ छोरी मान्छे भएर फुटबल खेल्न जाने बेलुका बेलुका तँलाई लाज छैन होइन, हुन्छ नि त घरमा, केटा मान्छेसँग भनेर अब बोजूले कहिलेकाहीँ कराउनुहुन्थ्यो।
केटा मान्छेसँग।
अनि दादा चाहिँ जानुहुन्छ अनि म चाहिँ जानु नहुने, अनि दादा जहाँ जहाँ गयो म त्यहीँ त्यहीँ। अनि दादाले चाहिँ फेरि एकदमै सपोर्ट गर्थ्यो, उसले चाहिँ खेल गर, अब झन् पछि पछि म यता जिल्लातिर हेर्न चाहिँ एकदमै सपोर्ट गर्यो क्या, तिमी खेल्नुपर्छ।
हजुर हजुर
स्टिल उसले अहिले पनि भन्छ क्या, अस्ति म इन्जोर्ड भएँ, ऊ मलाई भन्दा पनि पेन उसलाई धेरै बढी भइरहेछ क्या। उसले मेरो खुट्टा नि हेर्नुहोस् है, यति रोयो कि मैले उसलाई केही ऊ न्युज हेर्दा हेर्दै ऊ त्यस्तो कि ऊ यति धेरै उयो भइरहेको थियो कि मलाई भन्दा पनि टेन्सन त्यसलाई हुन्छ क्या, म कतिखेर उठ्छु, मैले के खान्छु, मलाई भन्दा धेरै उसलाई टेन्सन हुन्छ, तिमी यसो गर यसो गर उसले भनिरहन्छ। कहिले काहीँ त रिसले ह्या मलाई पनि थाहा छ क्या।
भन्ने आउँछ नि।
हजुर दाइलाई।
हजुर
अनि दादाले चाहिँ मलाई त्यो एकदमै सपोर्ट गर्नुभयो। छिमेकीहरूमा चाहिँ एकदमै गाह्रो थियो, अब फलानाको छोरी बिग्रियो चाहिँ अब सकि भन्ने टाइपको थियो नि त त्यो ठाउँमा।
हजुर
अहिले चाहिँ त्यो कुराहरूलाई लिएर चाहिँ आज यो ठाउँमा हुँदाखेरि त्यही ठाउँको मान्छेले चाहिँ आज चाहिँ मेरो कुराहरू गर्नुहुन्छ क्या, राम्रो कुराहरू, ओहो फलानाको छोरी यो ठाउँ, यो हाम्रो ठाउँको नाम राखी भन्ने टाइपको कुराहरू सुनिरहेको हुन्छु।
हजुर
हाम्रो पनि छोरीहरू चाहिँ त्यो ठाउँमा भइदिए भए हुन्थ्यो भन्नुहुन्छ क्या। त्यति बेला चाहिँ फेरि कस्तो भन्नुहुन्थ्यो, यो यिनीहरू फुटबल खेलेर बिग्रियो, यिनीहरू सकियो, अब काम छैन, के गर्छ, ओहो त्यस्तो थियो।
यसले जीवनमा के नै गर्छ र
अहिले चाहिँ जे होस् राम्रो छ, सबैले राम्रै भन्नुहुन्छ अहिले त। अहिले चाहिँ खेलाउनु पर्ने रहेछ, गर्नुपर्ने रहेछ भन्ने टाइपको सबैको दिमागमा त्यो चाहिँ भएको छ।
अहिले यहाँ। हजुर
तर पनि त्यो ठाउँमा अहिलेसम्म खेलाडी उत्पादन भएन क्या अहिलेसम्म, किनभने मैले खेलेको त 10 वर्ष अगाडि म एक्लै हो फेरि त्यो ठाउँमा। उदयपुरमा गाईघाटतिर चाहिँ हुनुहुन्छ एउटा दिदी हुनुहुन्थ्यो त्यतिखेर, दिपा दिदी हुनुहुन्थ्यो।
हजुर
त्यसपछिबाट मेरो ठाउँको कटारीको चाहिँ म मात्रै हो क्या, त्यसपछि कोही पनि आएन क्या।
हजुर
म चाहिँ त्यहाँबाट चाहिँ त्यो खेलाडीहरू चाहिँ आओस्
भन्ने चाहनुहुन्छ।
भन्ने चाहन्छु कि, किनभने निस्कियोस् खेलाडीहरू भन्न मैले त्यहाँ कुरा गरिरहेको हुन्छु, किन हाम्रो चाहिँ केटीहरू छैन, गर्नु नि यार प्र्याक्टिस ट्रेनिङ गराउनु न भन्छु क्या।
हजुर हजुर
कहिलेकाहीँ त्यहाँ जाँदाखेरि दाइहरूलाई पनि हाम्रो पनि निकाल्नु न खेलाडीहरू भन्ने कुराहरू गर्छु क्या त्यहाँ जाँदाखेरि चाहिँ।
अहिले यहाँ कटारी जाँदाखेरि।
बरु मैले के गर्नुपर्छ होइन, बरु मैले गर्न सक्ने सहयोग म गर्छु बहिनीहरूको लागि, कोही त्यस्तो खेल्न इच्छा छ भनेदेखि भन्ने कुराहरू चाहिँ मैले गरिरहेको हुन्छु त्यहाँनिर जाँदाखेरि।
हजुर
बहिनीहरूलाई मात्रै नभएर भाइहरूलाई पनि गरिरहेको हुन्छु सपोर्ट, त्यहाँ गएर ल भाइहरू गएर खेल, हाम्रो ठाउँको पनि होइन चाहिँ नाम राख गर, एकदमै राम्रो छ।
हजुर हजुर नाम राख। अहिले यहाँ कटारी जाँदाखेरि चाहिँ होइन, अब कहिलेकाहीँ सधैँ त यहाँहरूको टाइम मिल्दैन, जस कोही कोही बेला त जाने कोसिस गर्नुहुन्छ, आफ्नो ठाउँ हो होइन, सबैलाई माया लाग्छ। त्यहाँ जाँदाखेरि त्यो पहिला पहिला गाली गर्ने छरछिमेकीहरूकोमा यसो चिया खान जानुहुन्छ कि जानुहुन्न?
ए चिया खान चाहिँ जाँदिनँ, एकदमै 1-2-3 दिनको लागि मात्रै जान्छु कहिलेकाहीँ मात्रै, त्यस्तो धेरै टाइमको लागि पनि जान्न।
हजुर हजुर
तर त्यहीँ जाँदाखेरि चाहिँ सबैले वा हुन्छ नि कहिले आएको होइन, हाम्रोमा नि आऊ, अब त्यो टाइपको के त्यो हुन्छ।
हजुर
अब स्कुल सबै ठाउँमा चाहिँ एकदमै सम्मान गर्नुपर्छ, हाम्रो स्कुलमा आइदिनु होइन, बच्चाहरूलाई मोटिभेट हुन्छ, त्यो खालको कुराहरू हुन्छ। त्यतिखेर चाहिँ मलाई त अब त्यो सपोर्ट थिएन नि त, न कहीँ पनि थिएन क्या कुनै पनि उयोबाट।
हजुर
अहिले चाहिँ त्यो कुराहरू चाहिँ भइरहेको हुन्छ क्या।
हजुर त्यो समयमा यहाँलाई सपोर्ट नगरिकन तिखा तिखा वचनहरू लाउनुहुन्थ्यो समाजले, यो हाम्रो तितो सत्य कुरा हो होइन।
हजुर
र अहिले कसैजनाले यहाँको यो कुराकानी सुनिरहनु भएको छ भने उहाँलाई मनमा नै थाहा हुन्छ, थाहा हुनेलाई थाहा भइहाल्छ, धेरै कुरा भनिराख्नै पर्दैन होइन।
हो थाहा हुन्छ। हजुर हजुर
त्यो समाजलाई होइन आज हिरा भुजेल यहाँ आइसक्दाखेरि, किनभने यहाँको सङ्घर्ष यति धेरै रहेको छ कि हाम्रो सबै सङ्घर्षहरू बाहिर हुन्छ कति मान्छेहरूको होइन, तर कतिपय हामी अनलक्की पर्छौँ जसको हाम्रो परिवारबाटै हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। सबैजनाको फ्यामिली पर्फेक्ट त हुँदैन नि, कोही कोही लक्की पर्सनहरू पर्नुहुन्छ होला होइन। अनि त्यो सङ्घर्षबाट यहाँ आइसके पछाडि चाहिँ अब यहाँलाई जसरी यहाँले बताउनु भयो होइन, आज यहाँको त्यो उस छ नि त होइन, मेरो उदयपुर जिल्लाबाट अर्को पनि एउटा खेलाडी आइदियोस् न जुनसुकैको होस् होइन, यहाँले अहिले यहाँ सपोर्ट गर्नको त्यो ठाउँमा पनि हुनुहुन्छ र यहाँले सक्नुहुन्छ।
हजुर
केही पनि गर्न नसक्ने हो भने पनि यहाँहरू जस्तो यति लामो समय खेल्नुभएको खेलाडीहरूबाट उहाँले ट्रेनिङ पाउनुभयो भने त्यहाँभन्दा ठुलो कुरो मलाई त लाग्दैन केही पनि छ होइन।
हजुर
किनभने यहाँलाई यति धेरै थाहा छ, यति धेरै टुर्नामेन्टहरू यहाँले खेल्नु भएको छ, यति निखारिनु भएको छ, यति तिखारिनु भएको छ होइन। र आज पनि काहीँ न काहीँ त छन् त्यो भन्ने समाज आज पनि छन् होइन।
हजुर
आज चाहिँ त्यो समाजलाई त्यो उदयपुरको कटारीको ठाउँमा मात्रै होइन कि आज सङ्खुवासभामा त्यो हुनसक्छ, झापामा त्यो हुनसक्छ होइन, जुनसुकै ठाउँमा हुनसक्छ।
हजुर हजुर हजुर।
त्यो समाजलाई केही बताइदिनुहोस् जुन कुरा सुनेर चाहिँ उहाँहरूलाई थोरै मनमा लाज लागेर अब आउने नयाँ नयाँ हिराहरूलाई त्यो यहाँले भोग्नु भएको त्यो दुःख सङ्घर्ष होइन त्यति भोग्न नपरोस्।
अनि मान्छेले कति चाहँदा चाहँदै पनि फ्यामिली, समाज त्यो कारणले चाहिँ मान्छेले त्यो ठाउँमा जान सकिरहेको हुँदैन क्या होइन। अब कतिले प्र्याक्टिस पाइरहेको हुँदैन, तर आफूलाई इच्छा लागेको कुरा गर्न छ भने त्यो कोही पनि नहुँदो रहेछ, कोही नभए पनि आइदो रहेछ क्या। जस्तै अब त्यो कुनै पनि कुरालाई इन्ट्रेस्ट छ, गइरहेको छ भने उहाँहरूलाई चाहिँ नरोकिदिनुहोस् भन्न चाहन्छु। अनि जति पनि खेल्ने इच्छा भएको भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने उहाँहरू चाहिँ कसैले केही भन्यो भन्दैमा, कसैले खुट्टा तान्न खोज्दैछ, नगर भन्न खोज्दैछ भन्ने चाहिँ तपाईँ त्यो फर्केर नहेर्नु, आफ्नो के हो होइन त्यसमा फोकस गरेर चाहिँ अगाडि बढ्नु भन्न चाहन्छु।
काठमाडौँ त हाम्रो राजधानी हो, यहाँ त अब धेरै एजुकेटेड पर्सनहरू, यहाँ त धेरै कुराहरू छ होइन, तर काठमाडौँ बाहेक पनि त जिल्ला छन् नि हाम्रो होइन, जुन त्यहाँनिर कति धेरै सङ्घर्ष गरिरहनु भएको हुन्छ।
हजुर
र हाम्रो समाजमा अहिले पनि कतिपय मान्छेहरूले चाहिँ बोल्नका लागि चाहिँ होइन भन्ने होइन यो हो ठिक हो महिलालाई अगाडि बढाउनुपर्छ भन्ने, तर घरमा नै गएर आफ्नो बहिनीलाई आफ्नै छोरीलाई डोमिनेट गर्ने होइन। र हाम्रो समाज पनि काहीँ न काहीँ भन्यो भने त्यो उदयपुरको गाईघाट जस्तो हाम्रो समाजमा महिलालाई धेरै नै डोमिनेट गरिन्छ होइन। अब गयो भने ए कट्टु लाएर खेल्न जाने नानी भन्ने होइन, अब अलिकति ठुलो भएपछि तिमी बिहे गर्नुपर्छ यो गर्नुपर्छ भन्ने। तर अहिले त धेरैजना एजुकेटेड भएर बाहिर निस्कि पनि रहनु भएको छ होइन। अहिले पनि त्यो समाज कति छ यहाँलाई जस्तै के लाग्छ, कतिजनाले भन्नुहुन्छ होइन त्यस्तो छैन, अब महिलालाई धेरै सपोर्ट भइसक्यो भन्नुहुन्छ, तर के साँच्चै नै छ मुखले भने जत्तिकै सपोर्ट छ कि? जस्तै यहाँले किनभने यहाँसँग हाम्रो फुटबल हाम्रो खेलहरूमा होइन हामी सबैजना नै त्यो सेकेन्ड ह्यान्ड बलै खेलेर आउनुभएको छ जो टपमा पुग्नु भएको छ होइन, सायद फर्स्ट ह्यान्ड गेम खेल्नेहरू काहीँ न काहीँ चुक्नुभयो होला होइन। जस्तै यहाँको साथीहरू त त्यही हुनुहुन्छ नि होइन, सबैजना यहाँहरू सायद रिलेट गर्नुहुन्छ नि त्यो होइन, कुरा हुन्छ कहिलेकाहीँ खेल्नुहुन्छ किन केही न केही बेलुका आएपछि त्यो एक दुई साथीहरूसँग त्यो मनका वेदना त हामी पोख्छौँ नि होइन।
हजुर हजुर।
जस्तै उहाँहरू के भन्नुहुन्छ, हजुरलाई लाग्छ अहिले पनि हाम्रो समाजमा त्यति धेरै गाह्रो छ महिलालाई त्यो ठाउँबाट निस्केर एउटा खेलाडी बन्नका लागि?
पहिलाको हेर्दा चाहिँ अहिले धेरै नै चेन्ज भएको छ, तर पनि केटा र केटी एउटा समान हो भन्ने चाहिँ छ, तर कता कता चाहिँ त्यो हुन्छ नै, अभियसली हुन्छ त्यो। अब केटा र केटीमा अलिकति त त्यो भइ नै हाल्छ, छ अझै पनि धेरै ठाउँमा। मेरोमा चाहिँ छैन अहिले, किनभने म चाहिँ अब जिद्दी पनि भएर हुनुपर्छ भन्ने।
हजुर, अहिले उदयपुरको गाईघाटमा चाहिँ छैन किनभने त्यहाँको यो फुटबल खेलाडी हिरा हुनुहुन्छ।
तर अहिले चाहिँ धेरै मान्छेको उसमा चाहिँ त्यो पहिलाको चाहिँ कस्तो थियो भने छोरी मान्छे भनेको खानै पकाउने होइन, अब घरकै मात्रै काम गर्ने, अब बिहे गर्नै पर्छ होइन, अब त्यो टाइपको, अब बाहिर त्यसरी हिँड्नु हुँदैन भन्ने थियो नि त।
हजुर हजुर,
अहिले चाहिँ त्योबाट अलिकति चेन्ज भएको छ कि जस्तो लाग्छ मलाई।
एउटा खेलाडी भएर खेलमा लाग्छु भनिसकेपछि त्यो राष्ट्रिय टिममा पर्न कति इम्पोर्टेन्ट छ?
हजुर, धेरै नै इम्पोर्टेन्ट छ।
हजुर,
एउटा खेलाडी भएर धेरै लामो सङ्घर्षपछि यो ठाउँमा आउँदाखेरि चाहिँ त्यो छुट्टै हुन्छ क्या।
यहाँले विगत 10 वर्षदेखि नै फुटबलमा आबद्ध हुनुहुन्छ र फुटबलमा भएका हरेक क्रियाकलापहरूसँग यहाँ एकदमै नजिक हुनुहुन्छ होइन। कस्तो छ हाम्रो नेपालमा अहिले महिला फुटबलमा कम्पिटिसन कतिको छ, राष्ट्रिय टिममा पर्नका लागि मेहनत गर्नेहरू कति हुनुहुन्छ?
धेरै नै हुनुहुन्छ अहिले बहिनीहरू, एकदमै राम्रो राम्रो बहिनीहरू पनि आइरहेको छ, जिल्लाबाट पनि बहिनीहरू अब निस्किरहेछ।
धेरै नै मेहनत गर्नुपर्छ, कम्पिटिसनै छ अहिले त।
हजुर, जस्तै यहाँहरूले सुरुमा होइन, सुरुमा यहाँलाई जुत्ता पनि थिएन, यत्तिकै खेल्नुहुन्थ्यो, पछि कसैले जर्सी दिँदा पनि त्यो टिमबाट खेल्नको लागि जानुभयो होइन।
हजुर
जस्तै यहाँले फर्स्ट टाइम होइन नेपालको जर्सी लाएर नेसनल लेभलमा हाम्रो नेसनललाई रिप्रेजेन्टेसन गरेर त्यो खेल्दा त्यो लाउँदा कस्तो अलग भाइब हुने रहेछ, कस्तो लाग्थ्यो यहाँलाई?
हजुर हजुर एकदमै। म चाहिँ 2072 सालमा होला, मेरो जागिर पनि त्यतिखेरै भएको थियो, नेसनल टिममा पनि फर्स्ट टाइम कि।
हजुर हजुर हजुर
अब सेलेक्सनमा लडिरहेको थिएँ, लड्दाखेरि थक अब दिदीहरूलाई, सिनियर दिदीहरूलाई थाहा हुन्छ नि त, हिरा तिमी सिलेक्सनमा पऱ्यौ अरे।
हजुर
हँ म त क्या सक, म नेसनल टिममा पऱ्यो। हजुर त्यो भइरहेको थियो। अनि त्यसपछि फर्स्ट टाइम चाहिँ मैले शिलोङमा नेपालको जर्सी लगाएर सेटमा खेल्दाखेरि चाहिँ एकदमै कस्तो के त्यो हाँगै सिरिङ्ग भएर आउँछ होइन, एकदमै कस्तो फिल भएको थियो कि त्यो चाहिँ त्यो उयो गर्नै सक्दिनँ।
हजुर हजुर हजुर। एउटा कुरा के पनि यहाँको कुराबाट प्रमाणित हुन्छ भनेदेखि यदि मनमा इच्छा छ, चाह छ, खेल्नका लागि त्यो इच्छा शक्ति छ भनेदेखि सायद कसैले पनि सपोर्ट नगरोस् होइन, सबैजनालाई यहाँले क्वेसन गरेर लड्दै पढ्दै आज यहाँ आइपुग्नु भयो।
हजुर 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 हो
त्यो बिचमा त यहाँलाई एकचोटि धेरै दुःख पनि परेको थियो होइन, जस्तै यहाँहरू एउटै रुममा 6-7 जना बस्नुभएको थियो भन्ने मैले सुनेको छु, हो यो कुरा?
एकदमै। हजुर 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 हो। होइन, हामी उहाँबाट त्यो पहिला त त्यो पहिलाको स्ट्रगल छँदैछ।
हजुर
हामी सुरुमा यहाँनिर कन्ट्र्याक्टमा बस्दाखेरि पनि हामी 3-4 जना एउटै रुममा बसेको थियौँ कि, साम्बा हामी, हजुर साम्बा म अनि गीता, हामी एउटा विद्या, हामी थुप्रै थियौँ क्या, एउटा कोठामा बसेको थियौँ।
हजुर। सावित्रा भण्डारी साम्बा। हजुर हजुर
त्यो कोठाको त्यो दिदीले नै तिमीहरू 3-4 जना बस्न मिल्दैन यार, यसरी चाहिँ हुँदैन भन्ने टाइपको भएको थियो। अब एउटै कोठामा 4-5 जना बस्ने त त्यो अलिकति गाह्रै हुँदो रहेछ नि त। अहिले चाहिँ थाहा भयो, त्यतिखेर त अब के थाहा, त्यसरी बस्थ्यौँ अनि त्यसरी त मिल्दैन यार भन्नेसम्म भएको थियो कि।
हजुर। मलाई यहाँको कुराबाट के याद आयो भने होइन, हामी एउटा ह्युमन नेचर होला होइन, कुनै पनि कुरामा हामीलाई दुःख पऱ्यो भने हामी यति आत्तिन्छौँ होइन, सायद त्यही भएर भनिन्छ दुःखमा नआत्तिनु सुखमा नमात्तिनु होइन।
हजुर
अनि त्यतिखेर अब यहाँलाई त्यति दुःख भइरहेको थियो, त्यो यहाँले भोग्नुभएको मोमेन्ट आज धेरैजनाहरूलाई छ, केटा होस् केटी होस् होइन। अनि त्यतिखेर हामी आत्तिएर अब के हुन्छ लाइफमा भनेर मात्तिएर होइन त्यो केही अरू नै डिसिजन लिनुभएको थियो भने सायद आज हामीले सावित्रा भण्डारी साम्बा, हिरा भुजेलहरू जस्तो डायमन्ड हामीले गुमाउने थियौँ होला होइन। त्यो दुःखका दिनमा पनि यहाँहरूले त्यो काहीँ न काहीँ दिमागमा कस्तो माइन्डसेट थियो यहाँहरूको, या भनौँ भोलि हामी आजको यो हाम्रो दुःख हो कटेर जान्छ, भोलि त राम्रो भइहाल्छ नि भने आज त तपाईँहरू यस्तो डायमन्ड मैले यहाँहरूलाई नाम दिइसकेँ होइन, त्यतिखेर यहाँहरू डिस्कस गर्नुहुन्थ्यो केही छैन हामी भोलि गएर हामी यस्तो हुनेछौँ भन्ने, कस्तो कुरा हुन्थ्यो यहाँहरूको त्यो बताइदिनुहोस्।
दुःखमा आत्तिने भइदियो भए त अब हिरा भुजेल आज हिरै हुन्थेन होला होइन।
हजुर हजुर
त्यहीँ त्यो गाउँमै सकिन्थ्यो क्या, कति धेरै थियो नि त त्यो दुःख, त्योहरू दुःखमा आत्तिने भए त त्यसरी नै आउँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यो दुःख भन्ने कुरै नै लिन्थेन कि होइन।
हजुर। के डिस्कसन गर्नुहुन्थ्यो तपाईँहरू रुममा?
कसरी चाहिँ राम्रो गर्ने भन्ने मात्रै हुन्थ्यो।
हजुर
साथीहरूसँग पनि त्यही कुरा हुन्थ्यो होइन, फुटबलकै कुराहरू हुन्थ्यो, अब कसरी खेल्ने कसरी राम्रो गर्ने भन्नुहुन्थ्यो कि, त्यही नै कुरा हुन्थ्यो।
हजुर
अब त्यो दुःखमा आत्तिने भन्ने भए त त्यो गाउँमै सकिसक्थ्यो होला।
हजुर। जस त्यतिखेर पनि यहाँले फुटबलकै कुरा गर्नुहुन्थ्यो, हामीलाई फुटबलै केही गर्नु छ भन्नुहुन्थ्यो। अब आज त सबैजना अब आफ्नो लाइफमा बिजी हुनुहुन्छ होइन, साम्बा झन् धेरै नै बिजी हुनुहुन्छ, उहाँ अब बाहिर खेल्नुहुन्छ होइन।
हजुर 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 हो।
जस्तै अहिले आउनुभएको बेलामा यहाँहरू होइन कुनै बेला अब कफी सफी पिउँदाखेरि चाहिँ होइन है ती पनि क्या दिन थिए यस्तो थियो हाम्रो भनेर ती कुरा आज गर्ने यहाँहरूसँग समय हुन्छ कि हुँदैन? या भने समय भयो भने पनि गर्नुहुन्छ कि गर्नुहुन्न?
ए कुरा त त्यो आउन हाम्रो हुन्छ नि, ऊ आएपछि अनि कति कुरा हुन्छ, ऊ बाहिर जानुभन्दा पहिला ल कुरा हुन्थ्यो क्या। अब सामा पनि बाहिर गयो के हो, बिस्तारै बिस्तारै हामी छुट्छ क्या हो होइन।
हजुर
मैले केटीहरूसँग कुरा गरिरहेको हुन्छु कि यो कुराहरू चाहिँ, ल यार हामी अब तिमी पनि उता जाने ऊ उता जाने, अब सबैजना बाहिर यसरी खेल्न जाने हामी त छुट्छौँ के अरे नि, पछि त बुढेसकालसम्मको कुरा हुन्छ कि कहिले बुढेसकालमा त हामी कहाँ कहाँ पुग्छ होला है, हामी भेट्दैन होला है भन्ने खालको कि कुराहरू, त्यस्तै कुराहरू हुन्छ।
हजुर। अहिले त यहाँहरूको त्यो लामो कन्भर्सेसन हुनलाई कोहीसँग टाइम नै छैन, उसको मिल्दा उसको मिल्दैन, उसको मिल्दा उसको मिल्दैन होइन।
हजुर हजुर त्यस्तै हुन्छ। अब साम्बाको पनि उतातिर उसको ट्रेनिङ भयो होला, अब हामी टाइम पनि मिल्दैन नि त, कति 8 आवर कति आवर त डिफ्रेन्टै होला कति।
हजुर हजुर, डिफ्रेन्ट छ
हजुर त्यही भएको भएर खासै।
म्यासेजमा।
हजुर
त्यतिखेर यहाँको सङ्घर्षका कुराहरू गरिसकेपछि होइन, जस्तै यहाँले धेरैलाई मोटिभेट गरिरहनु भएको हुन्छ, आफ्नो जिल्लाबाट ल्याउन सबैको मन हुन्छ, किनभने आफ्नो जिल्ला, आफ्नो घर, आफ्नो त्यो ठाउँको माया कसैलाई भन्नै सकिँदैन, त्यो यति धेरै त्यो आत्मीय हुने गर्छ होइन।
हजुर हजुर
त्यो जिल्लाको मात्रै होइन, आज तपाईँ हाम्रो देश नेपालको नै हाम्रो डायमन्ड हो होइन। नेसनल टिममा नपरेपछि चाहिँ अलिकता हतोत्साहित हुने त्यो एउटा चलन हुन्छ होइन, अनि ला होस् अब म गिभअप गरिदिन्छु भन्ने पनि हुन्छ। तर यहाँले पनि धेरै मिहिनेत गर्नुभएको थियो नि त्यहाँसम्म आउनुको लागि होइन।
हजुर
त्यो नयाँ आउने यहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि हजुरहरू जहाँ भए पनि फुटबलमा मेहनतै हो सबैभन्दा ठुलो कुरा होइन। मेहनत नगरी आफू अनुशासनमा नबसी कुनै कुरा पनि पाउनलाई चाहिँ एकदमै गाह्रो हुन्छ। सबै कुरा मेहनत नगरी त केही कुरा पनि पाइँदैन होइन। त्यही भएर प्र्याक्टिस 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 सबैभन्दा ठुलो कुरा त त्यही नै भयो होइन। त्यो गर्नुभयो भने चाहिँ अनि जुन तपाईँले सपना देख्नु भएको छ तपाईँको अनुशासन, तपाईँको मेहनत चाहिँ खेर जाँदैन।
हामी कार्यक्रमको अन्त्यमा रहेका छौँ र अन्त्यमा मसँग केही ऱ्यापिड फायर प्रश्नहरू रहेका छन् र छोटा छोटा प्रश्न जो यहाँलाई मन पराउनु हुने, यहाँलाई माया गर्नुहुने, यहाँका फ्यान्सहरू, शुभचिन्तकहरू हुनुहुन्छ होइन, यहाँलाई नजिकबाट जान्नलाई अझ सजिलो होस् भन्ने हाम्रो उद्देश्य रहेको छ। त खेलाउँ है त।
हुन्छ।
यहाँको कुनै एउटा निकनेम रहेको छ?
हजुर,
के छ?
सबै साथीहरूले चाहिँ साइला साइला भनेर आउँछ
हजुर साइली हो?
होइन, कान्छी हो तर यत्तिकै त्यो गेम खेल्दाखेरि चाहिँ केटीहरूले सबैको आफ्नो आफ्नो निक्नेम राखिरहेको थियो कि, अनि त्यतिखेर साम्बाले चाहिँ साइला भन्छ क्या मलाई, म चाहिँ उसलाई सोमे भन्छु क्या, त्यस्तै भएको थियो।
ए हजुर हजुर, ए हजुर। मायाले हामीले कुराकानीका क्रममा यति धेरै कुराहरू गऱ्यौँ होइन, यहाँ एकदमै जिद्दी हुनुहुन्छ, यो कुरा थाहा भइसकेको छ सबैजनालाई।
हजुर
तर जिद्दी भएन भनेदेखि आफ्नो लक्ष्यमा पनि पुगिँदैन भनिन्छ नि, एकदमै।
हो, अलिकति चाहिँ चाहिन्छ तर राम्रो काम।
हजुर हो, ठुल्ठुलो अथरहरूले भन्ने गर्नुभएको छ, सायद यो कुरा हो रहेछ भन्ने मलाई यहाँलाई हेरेर लागिरहेछ। यहाँलाई आफ्नो बारेमा सबैभन्दा मनपर्ने एउटा कुरा के हो र मन नपर्ने एउटा कुरा के हो?
मनपर्ने कुरा त म सबै साथीहरूसँग कहिले पनि रिसाउँदिनँ।
हजुर, समटाइम्स छोडेर।
समटाइम साथीहरूसँग एकदमै सबैसँग मिलेर हुन्छ जस्तो लाग्छ।
हजुर हजुर। यहाँ डेस्टिनीमा बिलिभ गर्नुहुन्छ कि कर्ममा?
घरमा
कर्ममा, किनभने हिराजी आज जहाँ हुनुहुन्छ कर्मकै कारणले आउनुभएको छ।
हो
यहाँलाई अब अहिलेसम्म नेसनल टिममा यहाँले 8-9 वर्ष भइसक्यो खेल्नुभएको होइन, अहिलेसम्म धेरैवटा टुर्नामेन्टहरू यहाँले पार्टिसिपेसन गरिसक्नु भएको छ।
हजुर।
त्यो मध्ये होइन सबैभन्दा फेभरेट टुर्नामेन्ट चाहिँ कुन हो र कहाँ खेल्नुभएको थियो यहाँले?
इन्डियामा हिरो कप कि, तर त्यो चाहिँ हामीले कहिले पनि इन्डियालाई बिट गरेको थिएनौँ। फर्स्ट टाइम त्यो इन्डियालाई बिट गरेर त्यो सेलिब्रेसन क्या यस्तो बवाल थियो कि फर्स्ट टाइम जित्यो क्या हामीले, नत्र भने जहिले पनि इन्डियाले हामीलाई डोमिनेट गर्थ्यो नि त।
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ हामीले उनीहरूलाई डोमिनेट गरेको थियो कि 2-1मा फर्स्ट टाइम इन्डियालाई हामीले जितेको कि
हजुर हजुर हजुर।
2010देखि सायद फर्स्ट टाइम त्यही नै होला हामीले जिते जस्तो लाग्छ मलाई चाहिँ त्यो।
इन्डियासँग चाहिँ अरू त हामीले धेरै खेलेका छौँ।
हजुर हो, त्योभन्दा पहिला त थाहा छैन।
हजुर
त्यो चाहिँ एकदमै त्यो चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ म।
हजुर। यहाँलाई आफ्नो जीवनदेखि होइन सबैभन्दा ठुलो डर चाहिँ के छ?
अहिले स्टिल चाहिँ डर के हुनु, अब इन्जोर्ड भएर बसिरहेको छु होइन।
हजुर
अब त्यसपछि चाहिँ कसरी कमब्याक आउन सक्छु सक्दिनँ भन्ने कुरा डर छ। तर जति पनि मलाई माया गर्नुभएको छ, जति पनि मलाई मेरो टिममेट्स सबैले चाहिँ जति पनि सपोर्ट त्यो माया दिनुभएको छ, त्यो मायाले चाहिँ म चाँडै नै कमब्याक हुन्छु होला जस्तो लाग्छ। तर त्यही हो, मेरो कमब्याक कसरी हुने भन्ने उसमा छु नि त। सबैको उहाँहरूको मायाले चाहिँ सायद म चाँडै नै कमब्याक हुन्छु कि जस्तो पनि फिल हुन्छ, किनभने एकदमै सपोर्ट एकदमै माया दिइरहनु भएको छ क्या, त्यो कुराहरूले गर्दा चाहिँ।
हजुर।
तर पनि कता कता डर चाहिँ त्यो हुँदो रहेछ।
यहाँलाई हजुर हजुर थोरै
हजुर,
यहाँलाई फुटबलमा आउनुभन्दा अगाडि होइन, जस्तै हाम्रो नेसनल टिममा रहनुभएको कोही खेलाडी कोचहरू कोबाट यहाँ इन्सपायर हुनुहुन्थ्यो, कसको नाम थाहा थियो यहाँलाई?
सोसियल मिडियाहरू धेरै थिएन नि त पहिला त।
हजुर
यत्तिकै फुटबल खेल्दै हिँड्दै गर्दाखेरि चाहिँ मैले जमुना दिदीको चाहिँ त्यो न्युज पेपरमा देखाएको थिएँ कि, न्युज पेपरमा यस्तो हेरेको त दिदीले पुरा अवार्ड जित्नु भइरहेको थियो कि, ओहो यार फुटबल खेलेर पनि यस्तो अवार्ड पाउँदो रहेछ।
हजुर
त्यहाँदेखि मेरो स्टार्ट भयो अनि उहाँ त्यहीँदेखि नै म फुटबल खेल्छु भन्ने चाहिँ त्यो आएको।
हजुर। हाम्रो नेसनल फुटबल टिमबाट होइन यहाँको सबैभन्दा बेस्ट फ्रेन्ड को हुनुहुन्छ?
बेस्ट फ्रेन्ड सबैसँग मिल्छु म, यो नै भन्नु छैन।
हजुर।
अलिकति रमाइलो त अब साम्बा हामी सबै प्रायः रमाइलो गरिरहेको हुन्छ, साम्बा रेखा ए सबै रमाइलो छ केटीहरू, रमाइलो गरिरहेको हुन्छ,
रमाइलो खेलाडी को हुनुहुन्छ? हजुर हजुर। नेपालको महिला फुटबल टिमबाट होइन सबैभन्दा मनपर्ने एकजनाको नाम लिइदिनुहोस् न।
सबै मनपर्छ, त्यो एकजना भन्ने नै छैन। तर म त सबै नै फेभरेट लाग्छ मेरो लागि साथीहरू।
हजुर। अरू गेमहरू कतिको हेर्नुहुन्छ यहाँले?
हेर्छु।
हेर्नुहुन्छ। जस्तै नेपाली पुरुष फुटबल टिमबाट होइन तपाईँ यहाँलाई सबैभन्दा मनपर्ने खेलाडी को हुनुहुन्छ?
अहिले चाहिँ मलाई अन्जन मनपर्छ एकदम।
अन्जन विष्ट।
हजुर,
हजुर। अरू भलिबलहरू हेर्नुहुन्छ यहाँले?
हेर्छु अलिअलि।
भलिबल खेलाडीको नाम कसको याद छ यहाँलाई नेसनल टिममा?
मेरो टिम मात्रै याद छ, मेरो क्लबको टिमको मात्रै याद छ क्या। थाहा छ मलाई अब सरस्वती चौधरी, प्रतिभा माली, उनीहरू हजुर पहिलाको एकदमै राम्रो लाग्थ्यो।
हजुर, प्रतिभा न्यु डायमन्ड। अन्त्यमा होइन, नेपाली फुटबललाई धेरै माया गर्नुहुन्छ दर्शकहरूले होइन, यो कुरा यहाँलाई पनि थाहा छ। र लास्ट टाइम हाम्रो टुर्नामेन्टहरू हुँदाखेरि जति धेरै एउटा दर्शकको क्रेज भयो होइन, त्यो सायद इतिहासमै ऐतिहासिक पल बनेको थियो होइन।
हजुर,
हाम्रो फुटबललाई यति धेरै माया गर्नुहुने र हिरालाई यति धेरै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरू सबैजनालाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने thank you so much. तपाईँहरू सबैले चाहिँ एकदमै फुटबललाई यति धेरै माया गर्नुभएको छ कि त्यो मायाले चाहिँ आज महिला फुटबल चाहिँ यो ठाउँमा छ। त्यही भएर हजुरहरूको माया चाहिँ जहिले पनि चाहिरहेको छ। हजुरहरूको माया सपोर्ट चाहिँ गरिदिँदै गर्नु होला, यही भन्न चाहन्छु।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सफलताका पाइलाहरू।
हस् त, आजको लागि भने हिराजीको यो सफलताको कथा सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तिसँगको विशेष कुराकानी र उहाँको सफलताको कथाका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।